दर्शकबिन हार्दिक स्वागत छ। हामी यति बेला बेलौरी नगरपालिका वडा नम्बर 5 यो शोभातालमा आएका छौँ। 2061 सालमा सुरु भएको यो शोभाताल झन्डै 20 वर्ष भइसकेको छ। 20 वर्ष पुग्दै गर्दा यति बेला आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परेको शोभातालमा एकदमै धेरै विशेषता छन्। तपाईँ यहाँ आउनुभयो भने हामी तपाईँलाई यो शोभातालभित्र प्रवेश गराइरहेका छौँ। यो शोभाताल निकै उत्कृष्ट छ। यहाँ विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परिरहँदा यहाँ दैनिक हजारौँ चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ भन्ने कुराहरू यहाँको स्थानीयले गरिरहनु भएको छ। निकै उत्कृष्ट यो शोभाताल छ, रमणीय छ, प्राकृतिक हिसाबले पनि भरिपूर्ण छ, हरियाली छ, सुन्दर छ। यहाँ विभिन्न क्षेत्रबाट पिकनिक मनाउनका लागि पनि यहाँ आउनुभएको छ, बर्थडे मनाउनका लागि पनि यहाँ आउनुभएको छ। त्यसै गरी घुम्नको लागि, फोटो खिचाउनको लागि, टिकटक बनाउनको लागि निकै राम्रो सुन्दर यो ताल, शोभाताल यहाँनिर हामी देखिरहेका छौँ। र यहाँका विशेष गरी यो ताल संरक्षण समितिका अध्यक्षसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले पनि यो तालको विभिन्न विषयवस्तुमा कुराकानी गर्नुभयो। विभिन्न विशेषताहरू यो तालको रहेको छ। यहाँ 1 करोड 16 लाख झन्डै झन्डै 1 करोड 16 लाख बराबरको स्विमिङ पुल पनि बनिरहेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ 5वटा डुङ्गा छ। डुङ्गामा चाहिँ मजाले यो तालहरूमा भ्रमण गर्न सकिन्छ। त्यसै गरी चाहिँ यहाँ चाहिँ विभिन्न मूर्तिहरू बनाइएको छ, फोटो स्पोटहरू बनाइएको छ, टिकटकका लागि, भिडियोका लागि स्पोर्ट्सहरू बनाइएको छ। खाजा खानाका लागि यहाँ विभिन्न क्यान्टिनहरू हामी यहाँ देखिरहेका छौँ, पिकनिक स्पोटहरू छ। एकदमै रमणीय ठाउँ छ। यो रमणीय ठाउँमा हामी प्रवेश गर्दैछौँ। यहाँभित्र भएका गरेका विभिन्न विषयवस्तुहरू, यहाँभित्र भएका रमणीय ती क्षेत्रहरू, एकदमै कल्चरल ड्रेसमा साना साना नानीहरू हामी यहाँ देखिरहेका छौँ। एकदमै फोटो खिचाइरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ। निकै राम्रो उत्कृष्ट यो शोभाताल यो बेलौरी नगरपालिकाको एउटा पहिचान हो, पर्यटकीय क्षेत्र। यहाँ नेपालबाट मात्र होइन, आन्तरिक पर्यटक मात्र होइन, भारतका विभिन्न सहरबाट पनि यहाँ पर्यटकहरू आउने गरेको कुरा हामीलाई यस संरक्षण समितिका अध्यक्षले बताउनु भएको छ। आउनुहोस्, यो भित्र हामीले के के कुरा गऱ्यौँ, कसले के भन्नुभयो र यहाँभित्र भएका परिदृश्यहरू के के छन् हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यहाँको शुभ नाम?
लक्ष्मी रतुकी, कालागौडीदेखि।
कहाँबाट आउनुभयो? त्यो टाढाबाट यहाँ शोभाताल हेर्न आउनु भएको छ। विशेष यहाँ के छ यो विशेषता शोभातालको?
शोभातालमा भन्दाखेरि घुम्ने ठाउँहरू छन् अनि रमाइलो दृश्य देख्न पाइन्छ।
हजुर,
अनि म चाहिँ विशेष बर्थडे मनाउन आएको यहाँ।
आज तपाईँको जन्मदिन मनाउन शोभातालमा आउनु भएको छ।
हजुर हजुर, म मेरो बहिनी छोरीहरू लिएर आएको।
को को आउनु भएको छ? ए, सबैजना लिएर सपरिवार तपाईँहरू यहाँ बर्थडे मनाउन आउनु भएको छ।
हजुर हजुर
शोभाताल त्यसो भए बर्थडेका लागि पनि उपयुक्त छ, घुम्नलाई पनि उपयुक्त छ, होइन?
हजुर,
के भन्न चाहनुहुन्छ त सम्पूर्ण दर्शकहरूलाई?
आउनु होला, रमाइलो छ घुम्नलाई, हेर्नलाई राम्रो छ, घुम्नको लागि ठाउँहरू राम्रा राम्रा छन्।
चिटिक्क ड्रेसमा हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छौँ। यहाँको शुभ नाम?
कीर्ति राणा,
कहाँबाट आउनुभयो?
अमरायादेखि।
यहाँ शोभातालमा आउनु भएको छ, शोभाताल कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
के कहाँ कहाँ घुम्नुभयो यहाँ, के के देख्नुभयो तपाईँले?
विभिन्न किसिमको बोट बिरुवाहरू र हरिया जङ्गलहरू पनि धेरै राम्रो लाग्यो हेरेर।
चिटिक्क सजिनु भएको छ, राम्रो ड्रेस लाउनु भएको छ, फोटो खिच्न आउनु भएको हो? के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू धेरैले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँ एकछिन आएर यो शोभातालमा धेरै रमाइदिनु होला। विभिन्न किसिमको बोट बिरुवाहरू हेर्न पाउँछौँ र विभिन्न किसिमको ड्रेसहरू पनि छन्।
तिम्रो नाम के हो नानी?
आशिका राणा, पुरैनादेखि।
कहाँबाट आएको? दुवैजना साथी हो? अनि आज दुवैजना साथीहरू शोभातालमा घुम्न आउनु भएको छ, कस्तो लाग्यो शोभाताल?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो? के कहाँ कहाँ घुमियो, के के हेरियो यहाँभित्र?
हामीहरूले अन्य चिजहरू पनि हेरे र यहाँ मूर्ति पनि छ, फोटो खिचाउने वाला क्यामेरा पनि छ र यहाँ सबैलाई धेरै धेरै रमाइलो लाग्छ।
के भन्नुहुन्छ सबैजनालाई? सबैजनाले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उनीहरूलाई।
यहाँ पिकनिक मनाउने ठाउँ पनि धेरै राम्रो छ। एकछिन पिकनिक मनाउनु पनि आइदिनु होला र फोटो सोटोहरू खिचाउने व्यवस्था पनि छ यहाँ धेरै राम्रोसँग।
यहाँको परिचय?
लक्ष्मी नेपाली।
कहाँबाट आउनुभयो?
म पुनर्वास ढाकाबाट।
पुनर्वासबाट यहाँ आउनु भएको छ, होइन?
हजुर।
यो शोभातालमा आउनु भएको छ, शोभाताल कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कति पटक यहाँ चाहिँ आउनु भएको छ अहिलेसम्म?
धेरै पटक, 7-8 चोटि स्कुलबाट पनि अनि आफ्नैबाट पनि अनि चाहिँ साथीहरूसितबाट पनि।
विशेष गरी शोभातालमा के के छ यहाँ, विशेषता के के छ यसको चाहिँ?
धेरै छ, फोटो खिच्नलाई पनि छ, हेर्नलाई पनि छ, अनि साथी आमा बासित जोसित आए पनि छ। यहाँ खाना पकाएर खान पनि सकिन्छ, धेरै छ यहाँ।
पिकनिक स्पोट पनि छ होइन?
त्यही
धेरै दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, जहाँबाट भए पनि त जहाँका दर्शक भए पनि यहाँ एकचोटि यहाँ शोभा ताल आएर जरुर हेर्नु होला। यहाँ धेरै राम्रो ठाउँ छ के। तपाईँ यहाँ आएर तपाईँ अलग्गै फिल गर्नुहुने हो के, मतलब राम्रै घर गाउँ जस्तै फिल गर्नुहुने हो।
तपाईँको नाम?
चाँदनी विक, ढक्का पुनर्वासबाट।
कहाँबाट आउनुभयो? कस्तो छ शोभाताल,
धेरै राम्रो छ घुम्नको लागि।
के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
मलाई यहाँ घुम्न आएपछि धेरै राम्रो हुन्छ, फ्यामिलीसँग आए पनि राम्रो, धेरै छ राम्रो।
हस् हस्। तपाईँको नाम?
मेरो नाम चाहिँ भावना राणा।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म पनि ढक्का पुनर्वासबाट।
पुनर्वासबाट। साथीहरू सबैजना घुम्न आउनु भएको छ, कस्तो लाग्यो शोभाताल?
हजुर हजुर, एकदमै राम्रो छ, हरियाली छ। अनि पहिला त त्यस्तो डेकोरेसन पनि थिएन, आजभोलि धेरै राम्रो भएको छ, डेकोरेसन पनि धेरै छ। अनि यहाँ पिकनिकको पनि सुविधा गरिन्छ, अनि खाना पकाएर खान पनि मिलिन्छ। फ्यामिलीबाट जोसँग आए पनि हुन्छ, यहाँ राम्रै नै छ।
यहाँको परिचय?
मेरो नाम समर चौधरी।
तपाईँ यहाँको स्थानीय हो?
म यहाँको होइन, बैबा बेलडाँडीको।
आज यो शोभातालमा आउनु भएको छ, क्यामेरा छ, फोटो खिचिरहनु भएको छ, कहिलेबाट यहाँ सुरु गर्नुभयो यो व्यवसाय?
यो व्यवसाय साउन 1 गतेबाट सर, मतलब त्यो अर्को सालको सर।
भर्खरै सुरु गर्नुभयो? ए, गएको एक वर्ष भएछ।
हजुर।
एक वर्षको अनुभवले के देखायो शोभातालमा? कतिको आम्दानी हुन्छ, यहाँ पर्यटकहरू कतिको आउनुहुन्छ?
पर्यटकहरू त धेरै आउँछन् सर, केटाकेटीहरू पनि मान्छेहरू पनि पिकनिकको लागि पनि धेरै मान्छेहरू आइन्छ होइन, रमाइलो गर्छन्, जे होस् टिकटक बनाइन्छ, फोटो खिचिन्छ धेरै।
शोभातालको विशेषता के छ खासमा? यहाँ चाहिँ किन आउँछन् पर्यटकहरू?
ए विशेषता भनेपछि अब त्यही हो, पहिलेदेखि नै थियो, भाइरल भएको चाहिँ साउनको 1 गतेबाट हो अर्को साल।
हजुर हजुर।
अहिले चाहिँ अब यो स्विमिङ पुल बनिरहेको छ, बिस्तारै बिस्तारै भइरहेको छ। उता त्यो बोटहरू छन्, यता मूर्ति सुर्ती यता देख्ने ठाउँ भन्नु पऱ्यो।
विशेष गरी फोटो खिचाउन, टिकटक बनाउन या भनौँ न चाहिँ यहाँ चाहिँ एकदम आफ्नो समय, व्यस्त समयलाई चाहिँ यहाँ बिताउनका लागि धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ।
हजुर हजुर।
आम्दानीको हिसाबले तपाईँ चाहिँ मासिक रूपमा या दैनिक रूपमा कति कमाउनुहुन्छ यहाँभित्र?
दैनिक भन्दाखेरि सर यस्तै 2-3 हजार रुपियाँ भइहाल्छ, कहिलेकाहीँ तिहारको समय पनि बढी भइहाल्छ। मन्थली हिसाब गर्नु पऱ्यो भनेपछि यस्तै भइहाल्छ 60-70 हजार
महिनाको 60-70 हजार तपाईँ यो शोभातालभित्र बसेर क्यामेराले फोटो र भिडियो बनाएर कमाउनुहुन्छ।
कमाइन्छ।
धेरै युवाहरू विदेश जानुहुन्छ, 20-30 हजार कमाउनुहुन्छ।
हजुर।
तपाईँ यहीँ बसेर क्यामेराबाट फोटो र भिडियो खिचेर 60-70 हजार महिनाको कमाउनुहुन्छ। के भन्न चाहनुहुन्छ त्यस्ता युवालाई? नेपालमा केही पनि छैन, बेरोजगारी बढ्यो भनिन्छ, तर तपाईँ त 60-70 हजार महिनाकै कमाइरहनु भएको छ, के भन्नुहुन्छ?
अब त्यस्तो के भन्ने सर होइन, अब यो कुनै कुनै ठाउँमा केही समस्या होला केटाहरूको होइन, अब हामीलाई त केही त्यस्तो समस्या छैन होइन। अब देखियो, अरूलाई देखेपछि सिकियो, सिकेपछि काम गरियो।
नेपालमै पनि गर्न सकिन्छ, यहाँ पनि धेरै सम्भावना छ, सानो सानो कुराबाट आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण तपाईँ हो होइन?
हजुर हजुर हजुर, म
शोभातालमा चाहिँ पर्यटकले किन आउनुपर्छ? धेरै दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? धेरै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ होला होइन?
हजुर।
यहाँ चाहिँ किन आउनुपर्छ, के का लागि आउनुपर्छ, थोरै भनिदिनुहोस् न।
अब यहाँ आउने भनेको सबभन्दा नम्बर 1मा त पिकनिकको लागि धेरै राम्रो ठाउँ मानिन्छ।
हजुर।
अब तिहारमा त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन, पिकनिकको लागि चाहिँ सबभन्दा बेस्ट मानिन्छ यहाँको सबै, मतलब यो बेलौरी नगरपालिकाभरिका यो बेलडाँडीका भए सबैका सबै यहीँ थुप्रिन्छन् यही फिल्डमा हाम्रो शोभातालको। अब अरू त यस्तै हो, अब फोटोसोटो टिकटक।
टाढा टाढाबाट पनि यहाँ पर्यटक आउनुहुन्छ भन्ने सुन्यौँ हामीले। कुन कुन ठाउँबाट आउनु भएको छ, कहाँ कहाँ तपाईँले देख्नु भएको चाहिँ पर्यटकहरू, उहाँलाई तपाईँले सोद्धाखेरि कहाँ कहाँबाट आएको छु भन्नुभएको छ?
ए आउनु त आएको थियो सर, तर मैले त्यस्तो सोधेन, तर विदेशी नै आएको थियो आउनु त। अब तिनी चाहिँ कुन देशको थियो त्यो थाहा भएन।
यहाँको परिचय।
नमस्कार, मेरो नाम चङ्गल चौधरी। म चाहिँ यस शोभाताल संरक्षण समूहको अध्यक्ष। यसलाई चाहिँ हामीले अहिले शोभाताल पर्यटकको स्थलको हिसाबले हामीले यसलाई चिनाउन खोजेका छौँ।
यो शोभातालको विशेषता के हो खासमा, कहिले स्थापना भयो, यसको उद्देश्य विशेषताहरू के के छ भनिदिनु त।
यसको स्थापना भनेको तपाईँको 2061 सालदेखि भएको हो होइन। त्यतिखेर तपाईँको हाम्रो गार्जेन, हाम्रो बुवा आमाहरूले, हाम्रो गाउँका यो बुद्धिजीवी समाजसेवीहरूले यसलाई संरक्षण गर्दैछन् सुरुदेखि नै। अहिले हामीले उहाँहरूबाट उहाँहरूले हामीलाई नेतृत्व हामीलाई दिनुभयो। अहिले हामीले यसलाई संरक्षण गर्दैछौँ। यसलाई संरक्षण तपाईँको 2061 सालदेखि अहिलेसम्म हामीले गरिराखेका छौँ। हाम्रै बुवा आमादेखि पालाको संरक्षण अहिलेदेखि हामीले चलाइराखेका छौँ। अहिले यहाँको विशेषता हेर्दाखेरि तपाईँको हामीसँग अहिले आय स्रोतको हिसाबले विशेषता हेर्दाखेरि हामीसँग माछा छन्, हामीले पोखरीमा माछा हालेका छौँ। र तपाईँको हामीलाई बेलौरी नगरपालिकाले हामीलाई 5वटा अहिले बोटिङ दिएको छ। यो बोटिङमा पनि तपाईँको बाहिरबाट पर्यटकहरू, आन्तरिक मात्र होइन बाहिरबाट इन्डियाबाट पनि पर्यटकहरू आएर तपाईँको बोटिङमा इन्जोय गरिरहेका छन् र तपाईँको माछा पनि उहाँहरू लिएर गएका हुन्छन्। र हामीसँग अब सेल्फीको लागि त्यहाँ हाम्रो बुद्धको मूर्ति पनि छ। अनि प्लस हाम्रो यहाँ पिकनिक, विशेष गरी हाम्रो यहाँ पिकनिकलाई हामीले फोकस गरेका छौँ। हाम्रो यहाँ तिहारमा तपाईँको न्यु इयरमा अनि तपाईँको पौष 15 गतेको दिनमा यसो बिदाको दिनमा हाम्रा विभिन्न ठाउँबाट यहाँ हाम्रो पिकनिक खान आउँछन्, धेरै मान्छेहरू आउँछन्। त्यसबाट पनि हामीलाई एकदम राम्रो आम्दानी भइरहेको छ। र हाम्रो यहाँ अहिले भर्खरै हाम्रो बेलौरी नगरपालिकाको पहलमा बेलौरी नगरपालिकाका मेयर साहब पोतीलाल चौधरी, उपमेयर साहब जोगराम चौधरी र हाम्रो यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूले लागेर पहल गरेर अहिले स्विमिङ पुल बनाउँदैछन् उहाँहरूले। एउटा राम्रो हो, त्यो पनि हाम्रो आय स्रोतको पाटो हो। हाम्रो अहिले स्विमिङ पुल बन्दैछ 1,16,88,000 को समथिङ हाम्रो स्विमिङ पुल बनिरहेको छ। र हाम्रो यहाँ गर्मीको मौसममा ठाउँ ठाउँमा बस्नको लागि हामीसँग गोल घरहरू हामीले निर्माण गरेका छौँ। यहाँ हामीले बसेपछि एउटा शीतलको अनुभव हुन्छ, जुन हामीले एसीमा बस्छौँ त्योभन्दा पनि राम्रो यहाँ हाम्रो कृत्रिम हावा हामीले उपलब्ध पाइरहेका छौँ। र हामीले जति पनि यो हामीले तपाईँ यो चारैतिर हरियाली देखिराख्नु भएको छ, यो हाम्रै यहाँका स्थानीय शोभाताल संरक्षण समूहका सबैजना स्थानीयले, यहाँका समूहका सबै सदस्यहरूले यसलाई वृक्षारोपण गरेर यहाँ पुरै हरियाली बनाएका छन्। र यहाँका तपाईँको सदस्य भन्नुपर्दा तपाईँको हाम्रो यहाँ 84 जनाको मातहतमा रहेको यो हाम्रो शोभाताल संरक्षण समूह हो। त्यसमा तपाईँको पुरुष 40 जना छन् र 44 जना महिलाहरू छन्। यो 84 जनाको मातहतमा रहेको यो हाम्रो यो शोभाताल पर्यटक स्थल लगभग तपाईँको 20 बिघामा फैलिएको छ। हाम्रो अहिले यताको खण्डमा हाम्रो पानी भरेको छ भने उताको खण्डमा अहिले सुकेको छ, किनकि बर्सातमा तपाईँको पानी धेरै मात्रामा अहिलेको अवस्थामा नपरेको हुनाले तालमा पर्याप्त मात्रामा पानी अहिले देखिएको छैन, तैपनि पानी छ। र अहिले पनि यता पानी पुरै भरेको हुन्छ। भरेपछि तपाईँको यहाँ बोटिङ चलाउन राम्रो सजिलो हुन्छ। र अहिले हाम्रो मेन समस्या भनेको गर्मीमा अहिले हामीलाई विद्युतले एकदम समस्या पारेको छ, किनकि हामीसँग फुल भोल्टेज नभएर होइन विद्युत हाम्रो मोटर चलाउनु परिरहेको छ। हामीसँग त्यहाँ ठुलो सिँचाइ योजनाको हामीसँग ठुलो बोर छ, मोटर छ, त्यसले पनि हामीलाई एकदम सजिलो भएको छ। र हामीसँग तपाईँको पिकनिक आउनेवालाहरूलाई हामीले सहज गर्नको लागि हामीले यहाँ एकदम राम्रो व्यवस्था गरेका छौँ, किनकि हामीले उहाँहरूले आएपछि हामीले यहाँ शुद्ध खानेपानीको हामीले व्यवस्था गरेका छौँ। हामीलाई शुद्ध खानेपानी व्यवस्था भनेको हाम्रो बेलौरी नगरपालिका वार्ड नम्बर 5 को रामनगर खानेपानीले हामीलाई शुद्ध पानी फ्रीमा निःशुल्क उपलब्ध गराएको छ। त्यसको लागि हामीले उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। त्यहाँको अध्यक्ष हाम्रो बेलौरी नगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्ष हुन्, खानेपानीको अध्यक्ष पनि उहाँहरूले एकदम राम्रो यहाँ सहयोग गर्नुभएको छ। र हामीले यहाँ सबै ठाउँमा पिकनिक स्पोट, पिकनिक खान आउनेहरूको सम्पूर्णलाई हामीले मनोरञ्जनको लागि कसैले बाजा सानो बिटी लिएर आउँछ, कसैले डिजेसँग पनि लिएर आउँछ। त्यो नाचगान रमाउनको लागि तपाईँको ठाउँ ठाउँमा हामीले विद्युतको व्यवस्था पनि गरिदिएको छौँ। र हामीले पिकनिक खाने आउनेहरूको लागि लगभग हामीसँग 15-20 जना टिमको हामीसँग भाँडाकुँडा पनि उपलब्ध छ। हामी बाहिरबाट ल्याउनु पर्दैन, पिकनिक खान आउनेहरूलाई हामी यहीँबाट भाँडाकुँडा पनि दिन्छौँ। र हामीले बाहिरबाट आउँछन् पिकनिक खान, उहाँहरूको लागि हामीले दाउराको पनि उपलब्ध गराइदिएको छौँ। दाउरा पनि हामीले यहाँबाट नै दिन्छौँ एकदम। र हामीले यसलाई एकदम हरियो संरक्षण एकदम हरियो तरिकाले हामीले यहाँ राख्न चाहेका छौँ। र हामीले यहाँ सबैतर्फ तपाईँको वृक्षारोपण गरिरहेका छौँ, अहिले जारी नै छ। भर्खरै हामीले लगभग 15 दिन भइसकेको छ। लगभग हामीले सो प्लान्टका बोटहरू हामी लगभग 950 बोटहरू हामीले रोपिसकेका छौँ।
यो मैले यो 2061 सालमा सुरु भएको यो शोभाताल होइन स्थापना भयो पुग्दा सुरुका दिनमा यो तालको अवस्था के थियो, कस्तो अवस्थामा सुरु भयो, कसरी सुरु गर्नुभयो, यहाँको स्थानीयहरूको योगदान कतिको छ र आज यो 20 वर्ष पछाडि आइपुग्दा यसले विभिन्न स्वरूप लिएको छ, यसमा यहाँका स्थानीयको योगदान कस्तो छ, यहाँका समाजसेवीको चाहिँ योगदान कस्तो छ, विशेष गरी राजनीतिक क्षेत्रबाट राजनीतिज्ञहरूले चाहिँ कतिको सहयोग गर्नुभएको छ?
हजुर हजुर।
धन्यवाद प्रश्नको लागि। हाम्रो यो 2061 सालमा सुरु भएको हो। लगभग तपाईँको मैले यसको सुरुदेखि भन्नुपर्दा तपाईँको पहिला यो क्षेत्र भनेको तपाईँको लालझाडी शङ्करपुर क्षेत्रले यसलाई आफ्नो अन्डरमा आफ्नो मातहतमा राखेको थियो। किनकि पहिला एउटा व्यक्तिले यो ताललाई संरक्षण गर्थ्यो। यो भनेको एउटा नेचुरल ताल हो। यो एउटा व्यक्तिले मात्र यहाँ माछा पालन गरेर उनले आफ्नो आय आर्जन गर्थे। पहिला एउटा मात्र यहाँनिर घर थियो। अनि त्यसपछि हजुरको 2000 यो त्यतिखेर तपाईँको यो यता मात्र ताल थियो, बाँकी तपाईँको चारैतिर तपाईँको जामुनको जङ्गल थियो। जामुनको जङ्गल थियो त्यतिखेर। त्यतिखेर हामीले सानो सानो थियौँ, त्यतिखेर हामीले 6-7 वर्षको थियौँ, त्यतिखेर हामीलाई अलिअलि थाहा छ होइन। र अहिलेका हाम्रो बुवा आमाहरूले भन्दाखेरि त्यस्तै भन्छन् होइन उहाँहरूले, किनकि उहाँहरू पहिलेदेखि होइन, हामी त्यतिखेर हामीले सानो थियौँ। र त्यतिखेर तपाईँको चारैतिर जामुनको जङ्गल थियो, यता चाहिँ तपाईँको नेचुरल ताल थियो। त्यतिखेर तपाईँको एकदम गहिरो ताल थियो यो। यहाँ सबै चिज पाइन्थ्यो तपाईँको माछा, गङ्गतो, अनि तपाईँको त्यो घोङ्गी, चौधरी भाषामा घोङ्गी भन्छन्, त्यो पनि पर्याप्त मात्रा पाइन्थ्यो। र त्यतिखेर तपाईँको 2061 सालमा खास गरी यो तपाईँको मुक्त कमैया बस्ती हो। यहाँ तपाईँको मुक्त कमैया बस्ती थियो। जमिन नभएकाहरूले यहाँ नेपाल सरकारले 2057 सालमा तपाईँको साउन 2 गते तपाईँको यहाँ मुक्त कमैयाहरूलाई यहाँ स्थापना गरेको हो। त्यसपछि तपाईँको 2061 सालमा तपाईँको त्यो एउटा व्यक्तिबाट नदिएर तपाईँको यहाँका मुक्त कमैया बासिन्दाहरूलाई उहाँहरूलाई पनि आय आर्जन होस् होइन, उहाँहरू पनि एउटा यहाँ माछा पालन व्यवसाय गरेर उहाँहरू पनि एउटा सामूहिक रूपले माछा पालन गरेर तपाईँको उहाँहरू पनि केही जीविकोपार्जन गरून् र उहाँले केही आम्दानी लुन् भनेर तपाईँको त्यतिखेर तपाईँको नेपाल सरकारले यो जिम्मा चाहिँ यहाँका स्थानीयहरूलाई दियो। त्यसपछि तपाईँको यो जुन डिल देखिराख्नु भएको छ, त्यतिखेर यो चारैतिर यो डिल थिएन सर, यो डिल थिएन त्यतिखेर। तपाईँको यो भनेको सबै समथल भूभाग मात्र थियो, यहाँ यता तपाईँको नेचुरल ताल मात्र थियो त्यतिखेर। त्यसपछि तपाईँको एउटा निट्स संस्थाले तपाईँको यहाँका सम्पूर्ण बासिन्दाहरूलाई, यहाँ तपाईँको 104 घरधुरी छ र तपाईँको उता लालझाडी 6मा पनि मुक्त कमैयाहरू छन्, त्यहाँहरूलाई पनि त्यसमा अगोतेर तपाईँको धेरै मुक्त कमैयाहरूलाई यहाँ तपाईँको जनश्रमदान गरे बापत त्यहाँहरूलाई उहाँहरूलाई चामल पनि दिन्थ्यो। किनकि अब त्यसै चामल बाँड्दाखेरि तपाईँको तिनीहरूलाई फ्रीमा खाना खाए जस्तो हुन्छ। त्यसकारणले केही काम गराए बापत उहाँहरूलाई यो तपाईँको त्यहाँबाट माटो टाउकोमा तपाईँको बोराको झङ बनाएर तपाईँको यहाँ माटो यहाँ राख्ने सबैतिर तपाईँको डिल बनाएको यो सब तपाईँको यहाँका स्थानीयले गरेको हो। यो तपाईँको कुनै पनि जेसिबी मेसिनले लगाएको होइन, यो तपाईँको फरुवाले आफ्नै मेहनतले तपाईँको यहाँका स्थानीयहरूले चाहिँ सबैतिर यो तपाईँको डिल बनाएका हुन्। अनि त्यसपछि त्यही गरे बापत चाहिँ निष्ठ संस्थाले चाहिँ तपाईँको सम्पूर्ण त्यो काम गरेका मुक्त कमैयाका सबै सदस्यहरूलाई चाहिँ चामल वितरण गरेको थियो होइन। त्यतिखेर तपाईँको यहाँ त्यतिखेर यो हाम्रो बुवा आमाहरूको पालामा त्यतिखेर धेरै सङ्घर्ष गरेका हुन्, किनकि यो तपाईँको त्यतिखेर उहाँहरूसँग खान बस्न ठाउँ थिएन, यहाँ बस्नुपर्छ भन्ने उचित पनि थिएन। त्यसपछि बिस्तारै यहाँ व्यवस्थित हुँदै गऱ्यो, किनकि यहाँ सङ्घ संस्थाले पनि धेरै हेऱ्यो, सरकारले पनि व्यवस्थित गर्यो होइन। किनकि अब नेपाल सरकार जमिन नभएको व्यक्तिलाई 5-5 कट्ठा जमिन दिएर तपाईँको यहाँ व्यवस्थित गर्यो। त्यसपछि यो ताल चाहिँ एउटा व्यक्तिबाट नदिएर त्यसपछि त्यो सामूहिक रूपले यो यसलाई शोभाताल संरक्षण समूहको नाम दियो। त्यसपछि यहाँ अहिले 84 जना चाहिँ यसलाई संरक्षण गर्दैछन् सर।
यो विशेष गरी यो शोभातालमा कुन कुन क्षेत्रबाट पर्यटकहरू आइरहनु भएको छ? आन्तरिक पर्यटक त हुनुहुन्छ नै, बाह्य पनि आइरहनु भएको छ भनिरहनु भएको छ। कुन कुन ठाउँबाट यहाँ चाहिँ पर्यटक आउने गर्नुहुन्छ?
बाह्य भन्दाखेरि अहिले तपाईँको यता इन्डियाका तपाईँका युपीका 4 नम्बर भन्छन् होइन, यताका आइरहेछन् र तपाईँको यो सम्पूर्ण नगर, खजुरिया, पलियादेखि पनि तपाईँका बाह्य पर्यटकहरू पनि आइरहेछन् सर होइन। अनि हाम्रो आन्तरिक भनेको तपाईँको हाम्रो महेन्द्रनगरदेखि धनगढीदेखि होइन, उताबाट बर्दियादेखि पनि आइराखेका छन् सर, अहिले घुम्न आइराखेका छन् र तपाईँको यहाँ पिकनिक खाएर रमाइ पनि रहेछन् होइन। विशेष गरी यहाँ भिड हुनेको भनेको सर बिदाको दिन र तपाईँको चाडपर्वको दिन तपाईँ एकदम भिडभाड हुन्छ सर, किनकि यो हिँड्ने बाटो पनि हुँदैन सर, यस्तो अवस्था छ सर।
यहाँभित्र आउनलाई कुनै इन्ट्री फी या केही तिर्नुपर्ने त्यस्तो केही छ?
यहाँ आउनको लागि हामीले कसैसँग इन्ट्री फी लिएको छैनौँ सर। अहिलेसम्म हामी सबैलाई निःशुल्क नै यहाँ आउनलाई कसैलाई रोकथाम छैन होइन। अहिले
हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न टेलिभिजनबाट, विभिन्न अनलाइन मिडियाबाट होइन, के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आउनुहोस्, रमाउनुहोस् होइन। यसलाई एकदम आफ्नै ठाउँ सम्झेर यसलाई रमाउनुहोस्। यहाँ आएर एकदम फोहोरलाई चाहिँ मध्यनजर गरेर होइन, किनकि हामीले यसलाई संरक्षण गर्दैछौँ, हामीले यसलाई सफा सुग्घर राख्नुपर्छ, यसलाई हरियाली राख्नुपर्छ। यहाँ आएका सम्पूर्ण पर्यटकहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ आइसकेपछि तपाईँहरूले एकदम आफ्नै सम्झेर रमाउनु होला। तर यहाँ आइसकेपछि तपाईँहरूले फोहोर व्यवस्थापनमा चाहिँ ध्यान दिनुहोला, किनकि यहाँ हामी नै सफा गर्ने व्यक्ति हो। किनकि फोहोर भयो भने भोलिको दिनमा हामीले यसलाई नराम्रो हामीले त्यसको विषयमा बोल्छौँ, तर हामी आफू क्लियर भइसकेपछि हामीले अरूलाई भन्न पनि राम्रो लाग्छ। त्यस कारणले हामीले मेन कुरा यहाँ फोहोर व्यवस्थापनमा पर्यटकहरूलाई म ध्यान दिनुहोस् भन्न चाहन्छु र यहाँ भएका बोट बिरुवाहरूलाई चाहिँ नटिपिदिनु होला होइन। म त्यति भन्न चाहन्छु उहाँहरूलाई र आएर यहाँ एकदम रमाउनु होला र यसको लागि बेरट सक्नुहुन्छ भने आफ्नो आफन्तलाई, आफ्नो साथीभाइहरूलाई सबैलाई यसको विषयमा प्रचार प्रसार गरिदिनु होला भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामीसँग बेलौरी नगरपालिकाका नगर उपप्रमुख जोगराम चौधरी सर हुनुहुन्छ। उहाँसँग विशेष गरी हामी शोभातालमा छौँ। शोभातालको बारेमा कुराकानी गर्नका लागि मसँग यति बेला उपनगर प्रमुख हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्छु। सर, स्वागत छ।
धन्यवाद।
हामी शोभातालमा छौँ। 2061 सालमा स्थापना भएको यो चाहिँ शोभाताल आज झन्डै 2081 भइसक्यो, 20 वर्ष। यो 20 वर्षको अन्तरालमा यहाँ धेरै परिवर्तन देखियो। के भन्नुहुन्छ, शोभातालको अवस्था के छ सर?
धन्यवाद। विशेष त यो शोभाताल भन्ने अब हाम्रो बेलौरी नगरपालिकाको एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा सञ्चालन गर्ने हिसाबले हामी चाहिँ बेलौरी नगरपालिकाबाट यो कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। विशेष गरेर यो चाहिँ हाम्रो बेलौरी नगरपालिकाको यसलाई चाहिँ 32 करोडको हामी डिपिआर तयार पारेर यसलाई चाहिँ अगाडि बढाएका छौँ र सङ्घ प्रदेश लगायत नगरपालिकाबाट थुप्रै योजनाहरू आएका छन् र थुप्रै योजनाहरू आएर हामीले यसलाई चाहिँ यतिसम्मको बनाउन तयार छौँ र अझ थुप्रै यसमा संरचनाहरू बनाउन बाँकी छ। त्यसैले अब यसलाई चाहिँ अगाडि बढाउनको लागि हामी सबै चाहिँ बेलौरी नगरपालिका कार्यपालिका एकदम कटिबद्ध छ।
ठुला र ड्रिम प्रोजेक्टहरू पनि यहाँ बनिरहेका हामीले देख्यौँ होइन। ठुलो स्विमिङ पुल झन्डै 1 करोड 16 लाखको भन्ने सुनेको छौँ हामीले। ठुलो प्रोजेक्ट, एउटा ड्रिम प्रोजेक्ट यहाँ बनिरहेको छ। अन्य धेरै भौतिक संरचनाहरू बनिरहेका छन्। यद्यपि अझ यसमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। आन्तरिक तथा बाह्य पर्यटक पनि यहाँ आउनुहुँदो रहेछ, हामीले त्यो पनि जानकारी पायौँ। निकै उत्कृष्ट छ, गन्तव्य स्थल छ, पर्यटकीय स्थल छ, धार्मिक स्थल छ, यसलाई विकास गर्न सकिन्छ। यसमा स्थानीय तहले गरिरहेको काम त हामी प्रशंसा गरिरहेका छौँ, एकदमै राम्रो गरिरहनु भएको छ। अझ यसलाई व्यवस्थित गर्न आगामी योजनाहरू के के छन्, नगरपालिकाले के सोचिरहेको छ, दीर्घकालीन योजना के के बनाइरहेको छ?
यसको अब हामी दीर्घकालीन योजना भनेको बेलौरी नगरपालिकाबाट जो डिपिआर हामीले तयार पारेका छौँ त्यही अनुसारको हामी संरचनाहरू बिस्तारै बिस्तारै तयार पार्दैछौँ। अब भर्खरै अहिले चाहिँ स्विमिङ पुलको चाहिँ के अरे हाम्रो तयार भइसकेको छ, यही वर्ष तयार भयो होइन। अब त्यसलाई पनि सञ्चालनमा ल्याउँछौँ र अन्य अरू अरू तालहरू पनि छन्। अब ती तालहरूलाई पनि अलिकति सफाइ गरेर हामी त्यसमा चाहिँ बोट चलाउनेदेखि लिएर अन्य माछा पालनदेखि लिएर अन्य अन्य काम पनि गर्न चाहिँ हामीले बाँकी छ होइन। र बिस्तारै बिस्तारै गरिरहेका छौँ। र यो विशेष गरेर अब यहाँको जनजाति आदिवासी जनजातिहरू मुक्त कमैया भएको कारणले गर्दाखेरि यो बस्तीलाई हामी यहाँ चाहिँ विकास गर्नको लागि यसको परिकल्पना गरिएको हो र आगामी दिनमा हामीले यो बस्तीलाई नै विकास गर्ने उद्देश्यले हामी बेलौरी नगरपालिकाबाट पनि निर्णय गरेका छौँ र हामी यो बस्तीलाई यो बस्ती विकासको लागि यसबाट उठेको रकम 80% चाहिँ बस्ती विकासको लागि लगाउने र 20% मात्र नगरपालिका लग्ने भन्ने कुरा चाहिँ हामी नगर कार्यपालिकाबाट निर्णय गरेका छौँ। र आगामी दिनमा यसको संरचना जो बनिरहेको छ यो संरचनाको रेखदेखदेखि लिएर सबै स्वामित्व चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि गरेका छन् र मुक्त कमैयाहरूलाई अलिकति माथि उठाउने हाम्रो प्रयास पनि भएकोले यो चाहिँ अगाडि बढाइरहेका छौँ हामी।
विशेष गरी नगरपालिकाबाट अलिक दूरीमा छ होइन, विशेष गरी यातायात र सडक सञ्जालमा कसरी जोडिरहनु भएको छ? विभिन्न ठाउँका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँसम्म पुर्याउनका लागि कस्तो रणनीति यहाँले तयार गर्नुभएको छ?
यसलाई जोड्नको लागि विभिन्न ठाउँबाट तपाईँको धेरै टाढा त होइन, यो नगरपालिकाबाट 3-4 किलोमिटर छ, धेरै टाढा छैन। र धनगढीबाट पनि तपाईँको 25-30 किलोमिटर मात्र छ, धेरै टाढा छैन। महेन्द्रनगरबाट पनि त्यत्तिकै दूरी मात्र छ। त्यसैले अब बाह्य पर्यटक ल्याउनको लागि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ होर्डिङ बोर्डहरू राख्ने हाम्रो प्लान छ। र हामी यो अहिले चाहिँ जो कलुवापुर बेलौरी सडक छ, यो सडकको छेउमा पनि हामीले पर्यटकीय स्थल शोभाताल भनेर त्यहाँ बोर्ड राखेका छौँ। र अन्य ठाउँमा पनि ठाउँ ठाउँ हामीले पर्यटकीय क्षेत्र लगायत अन्य अन्य धार्मिक क्षेत्रहरूमा पनि यो ठाउँ यो के अरे यहाँ जाने बाटो चाहिँ यो हो भनेर चाहिँ हामी साइनबोर्डहरू चाहिँ लगाउने तयारीमा छौँ।
धेरै दर्शकहरूले हामीलाई विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यो बेलौरी नगरपालिकाको एउटा पर्यटकीय स्थल हो। यति मात्र नभएर हाम्रो बेलौरी नगरपालिकामा अरू थुप्रै पनि छन्। हाम्रो बन्दाताल पनि हाम्रो 26 बिघामा फैलिएको बन्दाताल यो वर्ष पनि हाम्रो चाहिँ टेन्डर भइसकेको छ। आगामी योभन्दा अघिल्लो वर्ष पनि टेन्डर भएको थियो, केही काम भइसकेको छ र आगामी दिनमा पनि त्यसलाई चाहिँ यसको साथसाथै त्यसलाई पनि विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। र अन्य तालहरूमा हाम्रो पुरैन ताल छ, पुरैन तालमा पनि हाम्रो चाहिँ विश्व संरक्षित सम्पदामा रहेको चराहरू जो छन्, विश्वमा लोप हुन गइरहेको चराहरू, हाम्रो धेरै प्रकारका चराहरू त्यहाँ चाहिँ धेरै त्यहाँ प्रजातिका चराहरू त्यहाँ उपलब्ध छन् होइन। र त्यसै गरेर एउटा चाहिँ हाम्रो वार्ड नम्बर 10 मा रहेको सिक्रीकुण्डा भन्ने छ, त्यहाँ चाहिँ त्यो पनि धेरै गहिरो र कहिल्यै नसुक्ने त्यस्तो चाहिँ ठुलो कुण्ड छ, त्यो पनि त्यसलाई पनि हामी विशेष गरेर चाहिँ पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने हामी प्रयत्न गर्दैछौँ। र शोभा तालमा अब हामी पहिलो चरणमा शोभा ताल नै गरौँ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अन्य ठाउँ पनि विकास गर्दै लग्ने भन्ने हिसाबले हामी प्रचार प्रसारदेखि लिएर यहाँका जनताहरूको जीविकोपार्जनसँग विशेष जोडेर लग्ने चाहिँ हाम्रो प्लान छ।